वास्तुशास्त्र र वनस्पति विज्ञानसँग सम्बन्धित केही अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु आज म यहाँहरू समक्ष। र यो जानकारी यस्तो छ कि तपाईको घरमा कुन कुन बिरुवा कहिल्यै पनि रोप्न हुँदैन, जसले गर्दा यहाँहरूको घरमा अशान्ति फैलिरहन्छ, माता लक्ष्मी रिसाएर घरबाट टाढा जानुहुन्छ, दरिद्रता मात्रै फैलिरहन्छ, अथवा यहाँको धनधनको क्षति र अकाल मृत्यु परिवारमा हुने गर्दछ, परिवार बर्बाद हुने गर्दछ। भुलेर पनि तपाईहरूले यस्ता पाँचवटा बिरुवाहरू घरमा लगाउँदै नलगाउनुहोला। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल, हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानल। आजको बसाइमा मैले त्यस्ता बिरुवा छन् कि जुन बिरुवा घरमा रोप्दाखेरि घोर गरिबी, कलह र दुर्भाग्य आउने गर्दछ, साथै अकाल मृत्यु समेत हुन सक्छन्। त्यसै गरी हामी तपाईलाई यस्ता पाँचवटा जुन शुभ बिरुवाहरू पनि छन् त्यो पनि मैले यहाँहरूलाई जानकारी दिने गर्दछु। अन्त्यमा त्यो जानकारी पनि यहाँहरूले लिन सक्नुहुनेछ। त्यस्ता कुन बिरुवा हुन् त? अब हेरौँ, एक नम्बरमा पिपलको बिरुवाको कुरा गरौँ। हाम्रो धर्मशास्त्र अनुसार पिपलको रुखको पूजा गरिन्छ, तर यसलाई घरभित्र अथवा घरको मूल ढोकामै रोप्नु भनेको अत्यन्तै अशुभ मानिन्छ। यसको जराहरू धेरै गहिरो र फैलिने खालका हुन्छन्, जसले घरको भित्तामा क्षति पुर्याउन पनि सक्छ। धार्मिक मान्यता अनुसार रातको समयमा पिपलको रुखमा नकारात्मक शक्तिहरूको वास हुने गर्दछ। त्यसैले राति पिपल मुनि कुनै पनि तन्त्र वा उपाय गर्नु पनि हुँदैन। यसले अत्यन्तै नकारात्मक ऊर्जा उत्सर्जन गर्ने हुनाले हामीलाई पनि नकारात्मक नै बनाइदिन्छ, बर्बादी बनाइदिन्छ। यस्तै गरी अब अमिलीको रुख, अमिलीको रुख भनेको यो अमिलीको स्वाद, यसको चाहिँ प्रभाव पनि घरमा अमिलोको स्वाद जस्तै गराउने गर्दछ, त्यस्तै खालको ल्याउने गर्दछ। यसले घरमा झगडा, रोग र नकारात्मक ऊर्जा बढाउने काम गर्दछ। मानिन्छ कि अमिलीको रुख भएको घरमा धनको ह्रास हुने गर्दछ र सुख शान्ति सधैँभरि हराएर जाने गर्दछ, सुख शान्तिको सधैँभरि कमी भइरहनेछ। अर्को तेस्रो नम्बरमा यहाँहरूले बयरको बिरुवा पनि घरको नजिक रोप्दै नरोप्नुहोस्। धेरै काँडाहरू हुने भएकाले यसलाई वास्तु अनुसार घरमा अशुभ मानिएको छ। केही प्रजातिका काँडाहरू विषालु समेत हुने गर्दछन्, जुन विशेष गरी बच्चाहरूको लागि खतरनाक हुन सक्छ। साथै यसले नकारात्मक शक्तिहरूको आकर्षण गर्ने गर्दछ। नकारात्मक शक्तिको आकर्षण गर्ने हुनाले यसले जे पनि हुन सक्छ, घरमा सुख शान्ति समृद्धिको कमी हुन सक्छ, नकारात्मक दोष निर्माण गर्ने गर्दछ। र अर्को 4 नम्बरमा रहेको छ खजुरको रुख। वास्तुशास्त्र अनुसार खजुरको रुख घरमा रोप्दाखेरि दरिद्रता आउँछ, नकारात्मक ऊर्जा उत्पन्न हुने गर्दछ, नकारात्मक इनर्जी उत्सर्जन गर्ने हुनाले जीवनमा यसले हरेक खालका बाधा व्यवधानहरू, अडचनहरू यसले चाहिँ सफलतामा बाधा पुर्याउने काम गर्दछ। त्यसैले यहाँहरूले यो खजुरको रुख पनि घरको अगाडि, सिधा अगाडि घर नजिक यहाँले रोप्दै नरोप्नुहोला। अब अर्को छ आँक भनेको अत्यन्तै महत्त्वपूर्ण हो र महत्त्वपूर्ण सँगसँगै यो तान्त्रिक विद्यामा पनि यो अत्यन्तै महत्त्वपूर्ण छ र औषधीय गुणमा पनि यो महत्त्वपूर्ण छ। यो हुँदा हुँदै पनि यसमा सेतो दुध निस्कने हुनाले यसलाई पनि नकारात्मक ऊर्जाको स्रोत मानिन्छ। जुन नकारात्मक स्रोत हुन्छ त्यो नकारात्मक स्रोत जति यसले खिच्ने गर्दछ। र अर्को कुरा के छ भने यसले यो बिरुवाबाट नकारात्मक शक्तिहरू सक्रिय हुने गर्दछन्। त्यो सक्रिय हुने गर्नाले यसलाई देख्दा पनि मानसिक असर पर्न सक्छ। जब बिहान उठ्ने बित्तिकै आँखको रुखलाई देख्नुहुन्छ त यसले मानसिक असर ल्याउँछ। तान्त्रिक विद्याहरूमा यो अत्यन्तै महत्त्वपूर्ण छ, ताकि यसलाई घर वरिपरि राख्दै नराख्नुहोस्। यस्ता चाहिँ पाँचवटा बिरुवाहरू पनि छन् जसले घरमा सकारात्मक ऊर्जा पैदा गर्ने गर्दछ, सकारात्मक इनर्जीको क्रिएट गर्ने गर्दछ। अब शमीको रुख, भगवान शिवलाई प्रिय मान्ने शमीको रुख बिरुवा घरमा लगाउँदा दरिद्रता हटेर जानेछ, धन समृद्धि आउने गर्दछ। सोमबार शमीको पातहरू शिवलाई चढाउँदा ठुलो लाभ हुने गर्दछ। यस्तै गरी मनी प्लान्टको कुरा गरौँ।
मनी प्लान्ट यो घरको चाहिँ मुख्य ढोकामा भित्र सजावटको रूपमा राख्दा पनि धनको सकारात्मक ऊर्जा पैदा गर्ने हुनाले यसले धन सम्बन्धी धेरै कुराहरू यसले निम्त्याउने गर्दछ, त्यो ऊर्जा यसले दिने गर्दछ। र अर्को छ तुलसीको बोट। तुलसीको बोट भनेको यो धर्मशास्त्र अनुसार त अति पूजनीय छ, वैज्ञानिक हिसाबले पनि पूजनीय छ। बहु औषधीय गुण भएको हुनाले तुलसी अत्यन्तै राम्रो हो र तुलसी यदि घरमा राख्नुहुन्छ भने सौभाग्य, समृद्धि र स्वास्थ्यका सुधार ल्याउने गर्दछ। यो पवित्रता र सकारात्मकता, जुन सकारात्मक वातावरणको प्रतीक पनि हो। र अर्को कुरा के छ भने 4 नम्बरमा घिउकुमारी। घिउकुमारी उत्तर वा पूर्व दिशामा यसलाई राख्नुभयो भने यसले सकारात्मक ऊर्जा निम्त्याउने गर्दछ र स्वास्थ्य लाभका लागि अत्यन्तै लाभदायक हुने गर्दछ। अर्को पाँचौं नम्बरमा छ अशोकको वृक्ष। अशोकको रुखले घरबाट नकारात्मक ऊर्जा हटाउने काम गर्छ। जति पनि घरमा भएका नकारात्मक ऊर्जाहरू छन् यो अशोकको वृक्षले फ्याँकिदिनेछ र यसले मानसिक शान्ति र सुखद वातावरण चाहिँ क्रिएट गर्ने गर्दछ। त्यसैले यस्ता बिरुवाहरू घरमा लगाउनु अति राम्रो हुन्छ भने मैले पहिला जुन भनेको थिएँ यी बिरुवाहरू नलगाउँदै उचित हुनेछ। काँडेदार र सेता दुध आउने विशेष गरी यस्ता बिरुवाहरू यहाँहरूले घरको अगाडि लगाउँदै नलगाउनु। शुभ बिरुवाहरू घरका वरिपरि लगाउँदाखेरि, जस्तै अब बाँसको बिरुवा लगाउँदाखेरि उत्तर पूर्व दिशामा राख्दा पैसाको वर्षा हुन्छ भन्ने बुझिन्छ। यस्तै गरी चमेलीको छ, चमेली यसको सुगन्धले मन प्रसन्न बनाउँछ, तनाव हटाउँछ र वैवाहिक जीवनमा प्रेम पनि बढाउने काम गर्दछ। यस्तै गरी अनारको बिरुवा आर्थिक रूपले समृद्ध बनाउने मान्यता छ। अब निमको रुख राख्दा पनि घरमा स्वास्थ्य र सकारात्मक ऊर्जा ल्याउने बिरुवा हो। अर्को रबर प्लान्ट पनि यो बिरुवाले धन, व्यावसायिक सफलता र आपसी सम्बन्धमा सुधार ल्याउने काम गर्दछ। रबर प्लान्ट पनि अति राम्रो हुने गर्दछ। र यहाँहरूलाई मैले यी 5 शुभ र अशुभ बिरुवाहरूलाई घरबाट चाहिँ राख्ने, नजिक राख्ने, टाढा राख्ने भन्ने विषयमा यहाँहरूलाई मैले जानकारी दिएँ। तपाईँको जीवनमा सुख समृद्धि, स्वास्थ्य र शान्ति सधैँ रहिरहोस् यो शुभकामना सहित यहाँहरूलाई यदि मनपर्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु, एक लाइक गर्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।